वर्ष उमेरमा मेरो भँडाल पनि निस्क्यो। नसुन्नु पहिली पाला नसुन्नु नभएको नै मेरो भँडाल पनि एक एक महिना दुई महिना बाघ कराउँछ, अचेलभरि बाघ किन नकराएको होला भने जस्तो मनमा लाग्छ। बाघ करायो भने मलाई खुसी लाग्छ।
हो नि। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। आज म यो मण्डनदेउपुर नगरपालिका वार्ड नम्बर 6 स्थित यो गैराचौर भन्ने ठाउँमा आइपुगेको छु।
गैरी चौर।
मसँग यहाँ एकजना आमा हुनुहुन्छ र आज मैले कार्यक्रमको पहिलो यो एपिसोड खिच्न गइरहेको छु र हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। र अब कार्यक्रममा लागौँ आमासँग भएका मिठा मिठा भलाकुसारीतर्फ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु, सन्चै छु, आरामै छु बाबु।
आरामै हुनुहुन्छ? हजुरको परिचय दिनुहोस् न, नाम, घर, कुन ठाउँ?
मेरो नाम सानुमैया गाैतम हो।
हजुर
घर मेरो पहिला देउपुर गैरी विश्राम 5 नम्बर वडामा थियो।
हजुर
अहिले गैरी चौर भन्ने ठाउँमा ठुलचौरमा आएर बसेकी छु।
हजुर
वडा नम्बर 3 कि 6 हो, 6, वडा नम्बर 6 मा आएर बसेकी छु।
हजुर
अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नै गाउँघरको खेतीपाती गरेर कोदो रोपेर मकै रोपेर बस्तु पालेर खेतीपातीमा घाँस रोपेर दुध बेचेर गरे जस्तो राम्रो चाहिँ मलाई केही पनि लाग्दैन। यो देश विदेश गएर पनि सुख हुँदैन, रुखमा पैसा टिप्ने पनि होइन बाबु। विदेशमा गएर आफ्नै दुध बेच्ने, तरकारी रोप्ने, आफ्नै घरमा मिठो मसिनो, आफ्नो घरको मिठो पानी मिठो अन्न पकाएर खाने, आफ्नै घर गाउँमा काम गरे जस्तो चाहिँ मलाई विदेशमा गएर सुख सजिलो होला जस्तो लाग्दैन।
हजुर हजुर।
कति कोइला खानीमा गएर मरे, कति सुन खानीमा कुरिएर मरे, कति अर्काले एउटा केही बिराम नगरिकन पनि एउटाले बिराम गर्यो भने अर्कालाई दोष लगाइदिएर बिना स्थितिमा कतिका छोरा मारिए, कतिका छोराछोरी काटिए।
अर्कोलाई आरोप मरे। हजुर हजुर
घरासी काम गर्न जाने महिलाहरूलाई पनि घरासी घरमै बन्देश गराएर राखेर कहाँ पनि भनेर सुनेको छु।
हजुर
महिलालाई पनि विदेशमा गएर सुख राम्रो होला जस्तो मलाई लाग्दैन।
हजुर।
आफ्नै गाउँघरमै बसेर गरेको राम्रो लाग्छ बाबु मलाई।
हजुरको जन्म चाहिँ कति सालमा?
मेरो 18 साल चैत मसान्त दिन जन्मेको।
18 सालमा जन्मिनु भएको। अनि के अरे अब बचपन चाहिँ कस्तो, बच्चामा चाहिँ तपाईँको अब कसरी कस्तो भएर गयो बच्चा?
बच्चामा त अब मेरो 2 पास गरेर 3 मा जाने बेलामा मलाई बिहे गरिदिए यहाँ साहु घर धनीमानी पायो भनेर, साहु घर पाइयो भनेर 10 वर्षको उमेरमा बिहे गरेर पठाएँ।
ए 10 वर्षमा माघी बिहे नै भएको?
10 वर्षमा दिएका उ बेला त घर घर पुऱ्याउनु जाने, यस्तो माग्न हिँड्ने होइन, केटी माग्न हिँड्ने होइन, घरमा कहाँ छ साहु भनेर पुऱ्याउनु जाने, ल दिएँ मैले भनेर दिएर हिँड्ने।
ए त्यस्तो जमाना थियो पहिला, पढ्ने ओढ्ने स्कुल जाने भन्ने केही थिएन।
होइन, पढ्नलाई पढ्ने चलन पनि थियो, स्कुल पनि थियो, तर साहु घर पाएपछि छोरीलाई चाहिँ दिइहाल्ने अर्काहरूलाई लगेर।
ए
अहिले जस्तो राजी खुसी आफूलाई छोराछोरीको मन नपरिकन बाबुआमालाई दिएर दिँदैन अहिले।
हजुर
अब उतिखेर चाहिँ साहु घर पाएपछि ल मैले तेरो छोरालाई छोरी दिन आएको, मैले दिएर गएँ भन्ने केटाकेटीलाई सोध्ने नि होइन, केटाकेटीको राजी खुसी हुनुपर्ने पनि होइन त्यतिखेर।
ए त्यस्तो जमाना थियो।
त्यस्तो जमाना थियो त्यतिखेर चाहिँ। र अनि 2 पास गरेर 3 मा जाने बेला किताब किन्ने बेला पढ्ने बेला पढ्नै नदिकन मेरो बिहे गरेर पठाएको। तैपनि अलिअलि स्वस्थानी भन्छु, देवीभात भन्छु, रामायण हेर्छु, स्वस्थानी देवीभात रामायणका किताबहरू भन्छु।
ए स्वस्थानी भन्नुहुन्छ? ए
अनि गाडी नम्बर यताउति जाने, यो गाडी यता जाने भनेर गाडीमा छलिन्न, जान आउनु सक्छु गाडी चढेर।
त्यति भयो भने आँखा देखेको राम्रै भयो नि त। मैले नि 3 कक्षादेखि स्वस्थानी पढ्न सिकायो।
हो
स्वस्थानी चाहिँ धेरै पढेँ मैले नि, अनि त्यही स्वस्थानी पढ्न जाने अक्षर त देख्यो नि आमा।
देखि 2 पढेको थियो, 2 त्यतिखेर अहिलेको एकका किताबमा एक झोला हुन्छ भने त्यतिखेर एउटा मात्रै नयाँ वर्णमाला भन्ने किताब हुन्थ्यो, महेन्द्र वर्णमाला किताब भन्ने एउटा मात्रै किताब हुन्थ्यो, कापीको पान जत्रो।
हजुर हजुर।
एक वर्षसम्म त्यही एउटा किताब पढायो एक कक्षामा, एउटा मात्रै किताब।
ए
अनि 2 कक्षामा त्यही 3-4 वटा किताब पढाएँ, त्यति हो।
अनि पढ्दा पढ्दै अनि 10 वर्षमै बिहे गरिदिनु भयो।
बिहे गरेर पठाएको बाबुले साहु घर पाइयो भनेर।
ए अनि आमा अब 10 वर्षमा बिहे गरेपछि अब घरका दुःख अलिकति कुरा गरौँ न त।
हजुर
त्यो सानो उमेर, हामी त त्यति बेला त हिँड्न नि नजान्ने उमेर हो हामीले सम्झिँदाखेरि त।
हो नि,
अब 10 वर्षमा उमेरमा बिहे गर्दा घरमा चाहिँ के गर्नु पर्थ्यो? माइतै बस्नुभयो कि घरै बस्नुभयो कि सासू ससुराले कस्तो त्यति बेला कस्तो चलन थियो, ढिकी जाँतोको चलन कस्तो थियो, अलिकति बताइदिनु न।
रातभरि ढिकी कुट्नुपर्ने, रातभरि धान पनि बोक्नुपर्ने, रातभरि पराल पनि बोक्नुपर्ने, माटो पनि बोकाउँथे डोकाभरिभरि,
हजुर 10 वर्षको हुँदा।
सक्दा नसक्दा भारी पनि बोकाउँथे।
सक्दा नसक्दा भारी बोकेर मेरो 14 वर्ष उमेरमा मेरो भँडाल पनि निस्क्यो। नसुन्नु पहिली पाला नसुन्नु नभइकन मेरो भँडाल पनि निस्क्यो। नसुन्नु नभइकन निस्किने ठाउँबाट निस्किँदो रहेछ महिलाहरूको।
निस्किन्छ नि त्यो त। अब भारी, अब बच्चा अब 14, 10-12 वर्षको भनेको कस्तो हुन्छ बच्चा होइन त?
निस्किँदा सक्दा नसक्दा 7 फन्का घुम्दा पनि उठ्न नसक्ने भारी हालिदिन्थ्यो। त्यो झिक्नु नपाइने, त्यो झिक्यो भने खानु पनि दिँदैन थियो घरमा। अनि त्यत्र भारी बोक्नुपर्ने रातभरि। राति एक दिन चाहिँ असारको दिन राति भारी बोक्दाखेरि बिच बाटोमा लडेर दुई पाथी धान पनि पोखियो राति, असारमा पानी परेको बेलामा।
हजुर।
अनि त्यसरी धान पनि पोखियो। अनि घाँस पनि बिहान रातिदेखि अर्कैको जग्गाबाट चोरेर ल्याउनु पर्ने, रातभरि नै भोका बस्तु बाँधेको ठाउँमा निहुरेर भकारो सोर्नु पर्ने, बस्तुले कुल्चेला पनि डर लाग्थ्यो।
मान्छे यत्रो यत्रो सानो है,
पानी झमझम मुसलधारे पानी पर्दा पनि बस्न नपाउने, पानीमा पनि घाँसे काटेर ल्याउनु पर्ने, ओढ्ने कुरो नि हुँदैन थियो। ढिकी कुट्ने राति नै हो, लुगा धुने राति नै हो, थिएन।
मेलको चलन थिएन, घट्टाको चलन थिएन।
घटो त पाइन्थ्यो, खोला खोलामा पाइन्थ्यो, हुन्थ्यो।
ए
अनि यतापट्टिको घटोको पानी सुकेपछि इन्द्रावतीको सिरानतिर जानु पर्थ्यो, माथि माथि बोकेर जानु पर्थ्यो।
रातिको सिरानमा।
अनि अब दुःख त धेरै नै दुःख गर्नु पर्यो नानी। अहिलेको बेला हेऱ्यो भने चाहिँ अब अलिक धेरै सजिलो, अब मेल घटको भारी बोक्नु पनि पर्दैन, सजिलै छ, सुखै छ उतिखेर हेरिकन।
पहिलाको हेरी अहिलेको सुख त धेरै सुख है।
धेरै धेरै सजिलो, अहिले धेरै सजिलो।
अहिले धेरै सुख, अब बुहारीहरूलाई पनि पहिलाको जस्तो केही दुःख छैन है अहिले त।
अहिले अब भएका खेतबारी कमाउन दिएर त्यही तिनै घरमा त्यही घरमा हामीले दुःख गरेको घरमा अहिलेका बुहारीहरूले केही पनि नगरिकन बसेर नि खान पाएका छन् आइसोकले, हामीले बसेकै घरमा।
यो परिवर्तन चाहिँ केले भयो जस्तो लाग्छ तपाईँहरूलाई? आफै भएको हो कि यो सरकारले, यो जमानाले भएको हो कि केले परिवर्तन?
सरकारले गराएको नि त अब यो पहिलाको भन्दा अहिले धेरै राम्रो, धेरै सुख भइरहेको छ सबैलाई।
अब अलिअलि बिस्तारो विकास हुँदै आएको। अब अहिले त संसार देख्न पाइन्छ यहीँ बसेर भन्छन्।
हो नि,
अनि अब यो संसार देख्ने क्रममा चाहिँ सबैजना आफ्नो ठाउँ छोडेर चाहिँ विदेश जाने, अनि नयाँ नयाँ ठाउँमा जाने, अनि पुरानो ठाउँलाई चाहिँ बिर्सिने, आफ्नो मातृभूमिलाई बिर्सिने, दुःख गर्न नचाहने।
बिर्सिने हो नि,
अब यो कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ? जस्तै अब अहिले गाउँमा मान्छेलाई कसैलाई केही भयो, बिरामी पऱ्यो भने हस्पिटल लाने मान्छे हुँदैनन्।
हजुर छैन
मानव ल गाडीमै हालेर लैजानलाई हस्पिटल लान त अब चारजनाले बोकेर मरेको मान्छेलाई त लानुपर्छ नि, त्यो बोक्ने चारजना पनि नहुने स्थिति छ अहिले गाउँमा।
भइसक्यो।
त्यो कुरालाई चाहिँ हजुरले कसरी लिनु भएको छ अहिले यो विदेश जाने चलनलाई चाहिँ?
अब विदेश त आफूले नगइदिए हुन्थ्यो भन्दाखेरि उनीहरूलाई धेरै धेरै कमाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। वल्लो घर पल्लो घरकाले काठमाडौँमा घर किन्दा धेरै सम्पत्ति कमाएर धेरै तुजुक देखाउँदा मै भन्दा आफू पनि जान पाएको भए हुन्थ्यो भने जस्तो लागेर ज्यानै माया मारेर पनि हिँड्छन् बाध्यताले, जान पाए हुन्थ्यो भनेर जे होला त गइसकेपछि भनेर हिँड्न मन लाग्छ, हिँड्छन्। कमाउनु पाए हुन्थ्यो बढी बढी भनेर हिँड्छन्।
कमाउनु पायो भने नेपालमा रोजगारी कामै छैन नि।
अब त्यस्तै हो, खेतीपाती गरेर मात्रै पनि अहिले आम्दानी धेरै झिक्न पनि सकिँदैन, अलिक बढी बढी उन्नति पनि हुँदैन। उयो ज्यान पाल्ने मेसो खाइ मेसो। अब पहिले पहिला जस्तो अहिले एकजना मान्छेलाई 10 जोर 15 जोर लुगा चाहिन्छ, उतिखेर 2 जोर लुगाले पुग्थ्यो।
दसैँमा एक जोड लुगा हालेपछि पुग्थ्यो हो, त्यही पनि बुढाबुढीलाई हुँदैन त, बुढाबुढीलाई मात्रै दसैँमा एक जोड लुगा।
अनि केटाकेटीको दसैँ भनेर केटाकेटीलाई चाहिँ दिने गरेको थियो। त्यस्तै छ नानी। अब
अब हजुरको छोराछोरी कतिजना?
मेरो छोरी 3टी, छोरो एउटा।
विदेश कोही हुनुहुन्छ कि हुनुहुन्न?
मेरो छैनन्, विदेश जान्छु भनेर त प्रयास गरेको, तर छोरालाई जान मिलेन। अनि छोरीहरू अब आफ्नो आफ्नो घरमा बिहे गरेर गएछन्, 3टी छन् छोरी।
छोरो चाहिँ कहाँ हुनुहुन्छ?
छोरो काठमाडौँ बुहारी बिहे गरेको अहिले 2 वर्ष भयो, नाति छ।
ए,
अनि बुहारी जब गर्ने, छोरा पनि जब गर्ने, म
जे भए नेपालमै ज्यान पारिराख्नु भएको छ अहिलेसम्म, विदेश जानु परेको छैन।
छैन छैन छैन। अनि
यहाँ तपाईँलाई चाहिँ अब यो गाउँ पनि धेरै छैन, मानौ यहाँ तलतिर पनि अलिक वन वन जस्तै छ। यो तल चाहिँ यो लम्साल बेसी गएपछि चाहिँ हो कि यता माथि माथि चाहिँ गाउँ धेरै रहेनछ।
बाक्लो गाउँ छ यहाँ बेसीमा तल त बाक्लो।
यो पहिल्यैदेखि नै यस्तै थियो कि यहाँको मान्छेहरू बसाइ सरेर गएर चाहिँ यस्तो भएको?
होइन भने यत्तिकै हो भने उहाँ ठकुरी बाबु साहबहरू एउटी घर हुनुहुन्थ्यो, अहिले 4-5 घर हुनुभयो। अनि यस्तै पातलै हो यहाँ।
यस्तै नै हो पहिल्यैदेखि।
अब बस्ने आउनेहरू आउनु सकेका पनि छैन, आउने भनेर यहाँ जग्गा जमिन त ठिक पारेका छन्, तर कोही
अब नयाँ नयाँ बसाइ सरेर चाहिँ अलि आउने क्रम छ यहाँनिर। अनि जस्तै यो ठाउँमा चाहिँ अहिले भर्खरको उमेरको जस्तै 12-13 वर्षदेखि 40 वर्षभित्रका युवाहरू चाहिँ कतिको हुनुहुन्छ गाउँमा?
अलिअलि मात्रै छन्, धेरै जसो
एक दुईजना छैनन्, कोही छैनन् गाउँमा, बुढाबुढी र अनि बच्चाहरू मात्र हो,
बच्चा मात्रै हुन् धेरै जसो। अब कोही काठमाडौँ कोही विदेशै पसेका छन्, धेरै जसो
सबै विदेश पठाएको।
विदेशै पसेका छन्।
यहाँ गाउँमा बस्नु मन लाग्दैन। अब
यो यहाँ खानै नपुग्ने भएर, कामै नभएर, रोजगारी नै नभएर बाध्यताले गएको हो कि विदेश यो काम गर्न, यो ठाउँमा उब्जनी नभएको कारणले
हाम्रो यो ठाउँमा गर्न सके जे पनि हुन्छ, काम
यो देखासेखी र अरूले छिटो प्रगति गरेको उसमा हिँड्नु पर्यो होइन।
गरे देखेर मात्रै हिँड्नु पर्यो। यहाँ काम गरेर खाना लाउनु चाहिँ
उसले दिनमा 10,000 कमाउँछ भने म किन 1,000मा बस्ने भन्ने जस्तो भयो। त्यो
त्यही भएर हो। यहाँ अब राम्ररी गऱ्यो भने आफूलाई खान लाउन, बस्तुबाउ पाल्न, यताउति गर्न, निर्वाह गर्न जति पनि निस्किन्छ गरेदेखि, नगरेर मात्रै हो।
गरेदेखि दुःख गरेदेखि निस्किन्छ।
नगरेर मात्रै हो।
अब मानौँ जस्तै यो ठाउँमा चाहिँ तपाईँहरू त पहिल्यैदेखि बस्नुभएको, सरकारले चाहिँ यो ठाउँमा केही उद्यम खोल्नु पर्यो, केही व्यवसाय खोल्नु पर्यो भने चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरूको विशेष गरी चाहिँ के उत्पादन हुन्छ यहाँनिर?
यहाँनिर के उत्पादन हुन्छ भन्नु, अब यता यता जग्गा 300-400 रोपनी यस्तो प्लटसम्म जग्गा बाँधैछ, जे गरे नि हुन्छ। कुखुरा फार्म, गाई फार्म, कमाइ गरेर खाए पनि कमाइ आस्तानी आउँछ, जे जे गरे नि हुन्छ।
मकैहरू, अदुवाहरू त्यस्तो नि हुन्छ।
जे जे लाएर गरे पनि हुन्छ, नगरेर मात्रै हो। गऱ्यो भने नहुने कुरो के पनि छैन। वस्तु चाहिँ पाल्नुपर्छ, मल गराउनुपर्छ वस्तुको मल भएपछि जे पनि हुन्छ।
यहाँ सरकारले अलिक ठुल्ठुलो फार्महरू खोलिदिएर अलि मजाले लगानी गरिदिएर यहाँका युवालाई प्रोत्साहन गरेर काम दियो भने चाहिँ युवाहरू रोक्न सकिन्छ।
काम रोकिन्छ, उनीहरू कामै गरेर पैसै कमाउनको निम्ति विदेश हिँड्नु पऱ्यो। अब यहाँ यो चौरा उद्योग क्षेत्र खोल्ने भनेर अहिले 2-3 वर्ष भयो त्यहाँ यहाँ यति रोकेर गरे, केही गरे पनि छैन।
भन्न चाहिँ यहाँ खोल्ने भनिरहेको छ, औद्योगिक क्षेत्र बनाउने भनिरहेको छ।
यही भवन घर बनाएको ठाउँ वरिपरि
यहीँ हो औद्योगिक क्षेत्र बनाउने भनेको, यहीँनिर हो।
देउपुरमा खोल्ने भन्ने ठाउँ यही हो,
ए मण्डनदेवपुरमा एउटा औद्योगिक क्षेत्र बनाउने भनेको यही ठाउँमा हो।
यही ठाउँ होला, यहीँ हो भवन, त्यही हो, त्यही भवन त्यही हो।
ए म त्यही ठाउँमै आइपुगेको छु। अब औद्योगिक क्षेत्र बनाएर यो ठाउँमा विकास भएर बाहिरी मान्छेलाई पनि आकर्षण गरेर यहाँनिर रोजगारी बढ्यो भने यहीँनिर पसलहरू खोल्ने, हरेक कुराले गर्दा मान्छेलाई आफ्नो ठाउँमा आकर्षित गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुरलाई चाहिँ कस्तो लाग्छ?
जे पनि बिक्छ पनि, अब पसल पनि बिक्री हुन्छ। 5-6 हजार, 5,000 जतिजनालाई काम दिने भनेर भनिरहेका छन्। अब दिने कहिले हो कुरा चाहिँ गरेको छ।
कुरा चाहिँ गरे
उद्योग क्षेत्र खोलेर 5,000 जना मान्छेलाई काम दिने, यहाँ सबैलाई रोजगारी काम दिने भन्ने चाहिँ कुरा गरिरहेको छ।
ए एउटा नगरपालिकामा एउटा औद्योगिक क्षेत्र बनाउने भन्ने कुरा चाहिँ मैले पनि सुने हो।
हो,
मैले नि मण्डनदेवपुरमा पनि एउटा औद्योगिक क्षेत्र बन्दैछ अरे भन्ने कुरा सुनेको थिएँ, ठाउँमै आइपुगेको छु होइन।
यही ठाउँमा हो।
अब स्थिति अहिले यस्तो छ, अब यो कहिले हुन्छ, बजेट परेको छ कि छैन मण्डनदेवपुर नगरपालिकामा, अब यो कुरामा पनि ध्यान आकर्षण गर्न चाहन्छु।
बजेट पनि परिरहेको छ, बजेट जति पनि परिछ कहिले हो।
अब अनि पहिला पहिलाको गीतहरू अनि अहिलेका गीतहरू यो तिज आएछन् नि, अब यो विकृति बढ्यो भन्छन् कि, हजुरलाई कस्तो लाग्छ?
हजुर,
यो तिजको नजिक नजिक छौँ हामी, त्यही भएर अलि
गीत त राम्रो लाग्छ, तर मलाई गीत गाउनु चाहिँ आउँदैन।
के गर्न चाहिँ रमाइलो लाग्छ हजुरलाई? भजनहरू गाउन, गीत गाउन, नाच्न?
मलाई अर्काले भजन गरेको, भगवान्को हरि कीर्तन भनेको यस्ता कुराहरू पनि, दोहोरी गीत गाएको पनि राम्रो चाहिँ लाग्छ, तर मलाई चाहिँ त्यति साह्रो आउँदैन।
आउँदैन। अनि जस्तै अब तपाईँलाई आफूलाई मनमा लागेको चाहिँ सरकारलाई, अझै यहाँका मान्छेहरूलाई मनमा लागेको कुरा चाहिँ कसैलाई यो कुरा चाहिँ मैले अरूसम्म भन्न पाए हुन्थ्यो, केही कुरा सुनाउन पाए हुन्थ्यो, कहिलेकाहीँ मनमा घुम्छ नि त त्यस्ता कुरा केही छन्, मलाई केही सोध्न मन छ यो सरकारलाई, यो मान्छेहरूलाई, यहाँ मण्डनदेवपुर नगरपालिकाको यो वडा अध्यक्षहरूलाई, यहाँको स्थानीय तहलाई के भन्न मन छ हजुरलाई?
भनेर कसले के गर्छ र, भन्यो नि कसैले
भन्न मन भएको आफूलाई, तपाईँले त भोट हालेर बनाउनु भएको छ नि त, तपाईँको त अधिकार छ नि त, भन्ने अधिकार छ नि त।
भोट त दिने रहेछ।
केही भन्न मन छ भने अब जोगाउनु गाउँलाई, अब जनसङ्ख्या घट्दैछ नि त, अब आमा जनसङ्ख्या घट्दैछ, अब तपाईँ एउटा यति थोरै बस्नुहुन्छ, अब यस्तै हो भने जनसङ्ख्या घट्दैछ, के आफूलाई मनमा लागेको केही भन्नु न।
हजुर,
अब फेरि चुनाव आउँदैछ, भोट माग्न त आउनुहुन्छ नि त।
अब चुनाव पनि आउँदैछ, भोट पनि दिइन्छ। अब हामीलाई चाहिँ अब यो बाटो पिच हुने, पानीका पँधेरा धारा पानी खाएर नपाइयोस्, बाटो पिच होस्, यस्तै यो उद्योग क्षेत्र राम्रोसित बनाउन्, यहाँका मान्छेले रोजगारी काम पाउन्, म चाहिँ त्यही भन्न चाहन्छु।
अब यहाँ मेन भनेको चाहिँ आवश्यकता चाहिँ तपाईँलाई के, शिक्षाको कतिको, स्कुल कतिको नजिक छ यहाँ?
स्कुल त नजिकै छ, धेरै टाढा होइन, आधी घन्टा 5-10 मिनट हिँडे पुगिन्छ यहीँ गैरी सुनामा।
स्कुल नजिकै छ।
क्याम्पस पनि,
स्वास्थ्यको हिसाबले स्वास्थ्य चौकी कतिको टाढा छ?
स्वास्थ्य चौकी पनि अब हिँड्नुपर्छ आधा घन्टा, हिँड्न सकिन्न आधा घन्टा।
त्यही तल यहीँ मण्डनदेवपुरको नि छ।
यहाँ माथि डोटले गाउँमा छ मनदेवपुरको, अनि त कुन्ता पुग्नुपर्छ स्वास्थ्य चौकी।
ए कुन्ता पुग्नुपर्छ भनेपछि त्यो पनि अब यतिको गाउँअनुसार त्यतिको टाढा जानु ठिकै हो होइन।
टाढा टाढा होइन, नजिकै छ।
अब मेन भनेको रोजगारी चाहियो नि त यो ठाउँमा, रोजगारी चाहियो, मान्छेको बसोबास बढ्नु पर्यो, यहाँका मान्छे बाहिर नजाने हुनु पर्यो, छोराहरू पनि यहीँ फर्केर आउन, हामी सँगै बस्न पाऊँ बुढेसकालमा होइन त।
बाहिर नजाउनु, यहाँ आएर। हो नि, हो नि, विदेशमा नजानु, सबैले रोजगारी काम गरून्।
त्यही एउटा त्यो
विदेशमा गएर पनि के सुख छ र?
बुढेसकालमा।
कति उहीँ डुबेका छन्, कति फिर्ता आएका छैनन्। विदेश गएर पनि नदेख्न पाउनु, कतिको बिजोग भइरहेछ। कोहीको राम्रो पनि भएछ, कोहीको बिजोग पनि भइरहेछ। लक्ष्मी यहाँ मान्छे आइपुग्यो पनि बोल्न सक्छ, नेताकी बुहारी,
म केही जान्दिनँ,
गोकुल गौतमकी भाइ बुहारी।
हस् हुन्छ, उहाँसँग नि बोलाउँला। अब हजुरलाई अरू केही भन्नु छैन? मलाई केही सोध्नु छ?
त्यति मात्रै नै हो।
हस् हुन्छ। अब मेरो यो कार्यक्रम बुढेसकालसम्मको यात्रा कार्यक्रम हो, मेरो युट्युब च्यानल मेरो यात्रा।
हो नि, हजुर,
अनि म चाहिँ भर्खर भर्खर अब यही गाउँघरमा कसैलाई अब यस्तै हुन्छ नि, एक्लो हुनुहुन्छ नि त, गफ गरेर हिँड्नु बोलौँ, कसैलाई त एक्लै बस्या नि हुन सक्नुहुन्छ, अनि एकछिन भए नि कुरा गरौँ, गफ गरौँ, दुःख सुख मरेर लानु केही छैन भनेर यसो गफ गरौँ भनेर हिँडेको।
हो नि। एक्लै नै हो म त, यो सधैँ एक्लै बस्ने हो।
अनि हजुरसँग बोल्न पाइयो, खुसी लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद।
हो नि, धेरै धेरै धन्यवाद। मलाई नि अब यो ठाउँमा एकदम वन भन्छन् मान्छे, एकान्त कुना रहेछ, एकान्त कुना के वन भन्छन् कसै कसैले।
हजुर
मलाई चाहिँ यो ठाउँ काठमाडौँ इन्द्रचोक विशाल बजारभन्दा रमाइलो लाग्छ।
कति आनन्द छ नि आमा, यहाँ यति राम्रो छ नि।
रमाइलो, एकदम रमाइलो लाग्छ। यहाँ वरिपरि एक एक महिना 2 महिना बाघ कराउँछ, अचेलभरि बाघ किन नकराएको होला भने जस्तो मनमा लाग्छ। बाघ करायो भने मलाई खुसी लाग्छ।
बोलाउनु बाउलाई तपाईँ
हो नि, अनि राम्रो नि त त्यो, यस्तो हावापानी कहाँ
मलाई त रमाइलो लाग्छ।
हाम्रो माइतीपट्टि उहाँ बर्दिगामा उहाँ
पाउँछ, यस्तो राम्रो छ यहाँ। अनि
दाइ पर पारी दाइ टोइलेट जाँदाखेरि बाउ थिएन अरे, आउँदाखेरि भरे मुनि बसेर आँखावाला बसिरहेको रहेछ भन्नुहुन्छ दाइ, तपाईँ चाहिँ बोलाउनु चौरा सुतिछ दिदी।
नकराउ तिमी, मलाई त सिंह राजाले केही नि गर्नुहुन्न, मलाई डर लाग्दैन।
केही गर्नुहुन्न, आफ्नो मनमा डर मान्नु हुँदैन, केही गर्नु, उसलाई आफ्नो बाटोमा हिँड्न दिनुपर्छ, आफ्नो बाटोमा।
अह, केही गर्ने जिस्क्याउने कहाँ जानु, सिंह राजा पनि बस्नुहुन्छ, उहाँले नि केही पनि गर्नुहुन्न,
अब जङ्गलमा नबसे उहाँ कहाँ बस्नु त,
कोहीलाई त्यस्तो गर्दो रहेछ, कोहीलाई चाहिँ चुप लाग्यो कि।
डर लाग्दैन।
मैले पनि दुई तिन फेर भेटिसकेको छु, त्यसरी पिछाडि भए त मलाई पनि मार्थ्यो
मैले यी घाँस काट्नु त्यहाँ जाँदा त्यहाँ माथिल्लोपट्टि सखलाङ्ग गरौँ, यी माथिल्लोपट्टि यी दुईला रातो बाघ बसेको रायोपाटि बाघ छ सातवटा देख्छ, के पनि डर लाग्दैन मलाई त।
भेट। अब हाम्रो माइतमा बर्दिगामा उखुबारीमा गएको बहिनी उहाँ घिसार्दै घिसार्दै घिसार्दै
डर लाग्दैन।
यो वरिपरि तल्ल माथिल्लो यतातिर यी वरिपरि देखेको हुन्छ बाघले।
घिसार्दै बाघले लिएर गएर उहाँ खोको धानबारीमा लगेर खाएको आज कति दिन भयो अरे,
आउँछ हाम्रातिर नि गाउँमा आउँछ बाघ, आउँछ।
जुन ठाउँमा नि हुन्छ त्यो जात, केही
2 हप्ता नि भएको छैन, 1 हप्ता भयो।
भने चाहिँ हजुरलाई यहाँ बस्नलाई आनन्द छ, खुसी हुनुहुन्छ।
पनि आनन्द, मलाई एकदम रमाइलो सन्तोक, म एकदम खुसी, भित्रैदेखि खुसी। यो ठाउँ
अब छोरा बुहारी नाति नातिना अझै यही आँगना खेला देख्न पाए झन् आनन्द।
आउँछन्। अब नाति छ छोराको, काठमाडौँमा छ, छोरा बुहारी काठमाडौँमा छन्, म यहाँ बसेको छु। मलाई काठमाडौँमा बस्नलाई पानी खानु मन पनि लाएर, अन्न पानी केही खानु मन नलाएर, नमिठो भएर अनि म यहीँ बस्छु भनेर अनि आएको।
अनि यहाँ आएर बस्नुभयो, यहाँ बुवा हुनुहुन्छ सँगै।
भित्र हुनुहुन्छ, अब काठमाडौँ नाति हेर्न जानुहुन्छ आज।
ए हस् आमा, हुन्छ, धन्यवाद हजुरलाई धेरै धेरै धेरै।
ल नमस्कार छ, यही नै हो कुरो।